मोनिका सिंहजीलाई म चिन्छु, जनकपुर होइन वीरगञ्ज छेउमा घर, उहाँसँग गफ पनि धेरैचोटि यहाँ भएको छ, एकदम खुसी लाग्छ। एचआरएल होल्ड या सेल, अब तपाईँलाई लाग्छ छोटो अवधिको लागि मात्रै हुन्छ भने जे गर्नुहोस्, तपाईँको अप्सन त्यो छोडिदिइहालेको छ। तर लङ टर्मको लागि हेर्नुहुन्छ अनि मिड टर्मको लागि पनि हेर्नुहुन्छ, बुलको लागि पनि हेर्नुहुन्छ भने यो एउटा स्टक हुनसक्छ कि यसले बुल बजारमा राम्रो पर्फर्मेन्स देखाउन सक्छ, त्यसकारण यो होल्ड। अब रह्यो यस्ता कम्पनीले प्रगति गरेको छ कि छैन भनौँ भने यो सँगसँगै एनआरआइसी भन्ने कम्पनी यस्तै थियो। त्यो एनआरआइसी कम्पनी पनि बजारको यो 22, 23, 2800, यो 1800, 2400तिर चाहिँ 500तिर खेल्दै थियो, पछि 880 छिट्टै पुग्यो र त्यसले पनि 1800 वा 2000 छोएर लिएर आयो होला। मैले बेचेको दाम चाहिँ 1782 हो होइन, 550-25तिर किनेर लिएर। उनीहरूले पनि पछिको बेलामा बेच्छन्, तर यो कम्पनी फ्युचरमा बिजनेसको ग्रोथहरू चाहिँ गर्दै लान्छ। यसको पार्टहरू नेपाल जस्तो ठाउँमा रिस्क कमै छन् र यसले अन्तर्राष्ट्रियबाट व्यापार पनि लिएर अन्तर्राष्ट्रियलाई बेच्न पनि सक्छ। बिचको अभिकर्ता जुन हामी इन्सुरेन्सको अभिकर्ता जस्तो यसले पनि लाइफ या नन लाइफ इन्सुरेन्सको अभिकर्ता जस्तो काम गर्न सक्छ। भोलिको दिनमा गरेको पनि सायद छ होला जस्तो लाग्छ, मैले उसको फुल ब्यालेन्स सिट पढेको छैन, तर यो कन्फर्म काम गर्छ र यस्तो कम्पनीले फ्युचरमा ग्रोथ गर्छन्। कुनै न कुनै बेला यो कम्पनीलाई तपाईँले 2000मा देख्न सक्नुहुन्छ। यदि एफडिआई जस्तो कम्पनीहरू चाहिँ नेपालमा सेयर किन्न पायो भने यो कम्पनीलाई कम्तीमा 3700मा देख्न चाहिँ पाउनुहुन्छ त्यो बेला पनि होइन। भनेपछि यो कम्पनी राख्ने कि नराख्ने, भोलि पर्सि आज भोलि भनेर चाहिँ मेरो कुरा छैन। यो कम्पनीले ग्रोथ गर्छ, ग्रोथ पनि भ्यालु इन्भेस्टिङ गर्छ, यसलाई कम्पाउन्डिङ गर्छ, यसले दिएको बोनस बराबरको यसले बिजनेस गर्छ र फ्युचरमा पनि माथि नै लिएर जान्छ। यो एनआरआइसी जत्तिकै रहन्छ, यो अझ प्राइभेट कम्पनी र नेपालका पायोनियर व्यक्तित्व अनि विशेष गरी ठुला व्यक्तिहरूको सम्पत्ति भएको ठाउँ हो। अब यो बुझ्नुभएको छ होला। पोलिसीसम्म खेल्न सक्ने मानिसहरू यसका मालिक छन् भनेपछि उतार चढाव पनि ठुलो हुनसक्छ, भोलाटाइल पनि कुनै बेला हुनसक्छ। लाखौँ लाखौँ किताको हामी कारोबार पनि देख्न सक्छौँ, लाखौँ किता एउटाले किन्ने अर्को लाखौँ किता अर्कोले बेच्ने पनि हुनसक्छ। त्यसकारण यो कम्पनी यो दाममा घट्न सक्ला एक डेढ सय रुपियाँ, 50 रुपियाँ, विभिन्न कालखण्डमा। हामीले सोचेको जस्तो बजार भएन होइन, हामीले सोचेको जस्तै रूप भएन, ब्याङ्कहरूको एनपिएल बढेरै गयो, डिपोजिट थुप्रेको थुप्रै गयो। अब राष्ट्र ब्याङ्कले यहाँकेको यहाँकै गइदियो, डिपोजिट त थुप्रिँदै थुप्रिँदै गयो, राष्ट्र ब्याङ्कले पुँजी कम भएको होइन, क्यापिटल एडिक्वेसी चाहिँ टाइट भएको कारणले ऋण दिन नसक्ने तर डिपोजिट चाहिँ एक्वाई गर्ने भयो भने त्यस्तो बेला मार्केट डाउन पनि हुन्छ। डिपोजिट थुप्रेको थुप्रै जानु पनि त भयङ्कर राम्रो होइन नि त, ऋण पनि जानु पर्यो, ऋण दिन सक्ने क्षमताहरू पनि फरक हुनु पर्यो, नत्र इन्टर ब्याङ्किङमा दिएर पोसाउँदैन ब्याङ्कलाई। हेर्नुहोस् त्यो त 3% भन्दा लोमा दिएर है, यी कुराहरू चाहिँ छन्। अब डाउन हुने सम्भावना, रिस्क हुने टाइम थोरै र विन हुने ठाउँ अथवा रिवार्ड लिने ठाउँ चाहिँ धेरै छ। त्यसकारण हामी छोटो अवधिको सानो टर्म भने फरक पार्ट, मार्केटको पर्फर्मेन्समा मार्केटभन्दा राम्रो पर्फर्मेन्स चाहिँ यसले देखाउन सक्छ। मार्केटको नेप्से डबल नगइकन यो स्टक चाहिँ डबलभन्दा माथि हुन सक्छ। ओके, धन्यवाद, यति नै मोनिकाजी।
सर एउटा कुरा नि, यसको यो आइपिओ आह्वान गर्दैखेरि यसका मुख्य सञ्चालकहरू सबै विवरण बाहिर आयो हुनाले यहाँ पनि हजुरले भनिदिँदा के फरक पर्छ? त्यो त कुन चाहिँ गोप्य कुरो भएर सार्वजनिक भएकै कुरा त हो नि, होइन र?
र पनि अब व्यक्तिको हिसाबमा चाहिँ सबै उहाँहरूको कान कानमा पुग्ने, अब त्यतिमध्ये एकजना मसँग अहिले राम्रो सम्बन्ध भएको छ। किन उहाँहरूको रणनीति कस्तो हुन्छ भन्ने कुरा त मैले त्यो रणनीति नहुन पनि सक्छ नि त होइन, रणनीति नहुन पनि सक्छ। अब तर प्रमोटर भएको रणनीति कस्तो हुन्छ, प्यासिभ प्लेयर हुन्छ नि, अब प्लेयरसँग डराउनु पनि पर्छ, प्लेयरसँग कहिलेकाहीँ सँगसँगै मिलेर कमाउनु पनि पर्छ, कहिलेकाहीँ प्लेयरले एक्लै अर्कालाई टोपी लगाइदिन पनि खोज्छ होइन। कारोबारीको रूपमा आउनुभएको छ छोटो अवधिको लागि भने म त्यो 5 दिन 10 दिन 1 महिनाको लागि भन्न सकिनँ, मिड टर्म अनि लङ टर्मको लागि हो भने होल्ड गर्नु भन्छु। अब मिड टर्ममा चाहिँ अलिकति किताहरू भोल्युम त ठुलो उठाएको छ हेर्नुहोस्, त्यो पनि उठाउने उहाँहरूकै ब्रोकरबाट उठेको हुनाले होइन, के हुनलाई उठेको त्यत्रो एउटै ब्रोकरबाट को व्यक्तिको नाममा उठ्यो त्यो त मलाई थाहा भएन होइन, तर लाखौँ किता उठेको छ। अब बाहिरी र नेपालको हेर्दाखेरि त हामी व्यक्तिगत थाहा पाउन सक्दैनौँ। यति कुरा राखेँ, अब पर्सनल कुराहरूमा चाहिँ नजाउँ होला, नेपालको पाइनर ग्रुपहरू हो भनेर चाहिँ सम्झिँदै हुन्छ।
हस्
सुभाष सर, एउटा लास्ट क्वेसन। यो सरले चाहिँ लबिङ गर्दै हुनुहुन्छ कि विदेशी चाहिँ लगानीकर्ता हाम्रो नेप्सेमा आउनुपर्छ, ठिक छ, त्यो त धेरै राम्रो हो। तर जब आधार हाम्रो बलियो हुँदैन भने हामी हल्लिन्छौँ चाँडै र उनीहरू पनि इन्ट्रेस्ट देखाउँदैन। मेरो भनाइको मतलब कहाँ छ भने त्यो सँगसँगै हाम्रो तपाईँ यो पनि लबिङ गरे राम्रो हुन्थ्यो कि जति पनि रुग्ण उद्योगहरू छ त्यसलाई चीनबाट हुन्छ कि भारतबाट कि अमेरिका, जापान, कोरिया कहीँबाट पनि हैन, किनकि आजकल त उद्योगी व्यापारीहरू अर्को अर्को कन्ट्रीमा ग्लोबलाइजेसनमा चाहिँ र हामी जस्तो कन्ट्रीमा प्रफिट बढी हुन्छ डेभलपिङ कन्ट्रीमा, अनि उनीहरू लगानी गर्न ललायत हुन्छन्। त्यस्तो बन्दोबस्त किन मिलाउँदैन ताकि हाम्रो जति पनि इन्भेस्टमेन्ट कम्पनीहरू छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर या ब्याङ्कहरू छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू छ ठुल्ठुला, तिनीहरू झनै बढी प्रवाह ऋण गर्न सक्छ, आम्दानी बढाउन सक्छ, उनीहरूको प्रफिट पनि बढी हुन्छ, हाम्रो यहाँ नयाँ नयाँ कम्पनी दर्ता हुन्छ, प्रोडक्सन बढेर चाहिँ राजस्व सङ्कलन भएर हाम्रो देश पनि ठुलो हुन्छ। अनि न धेरै ठुलो कल्पनाभन्दा पनि ठुलो चाहिँ हाम्रो नेप्से हुन सक्छ र हामी सब रमाउन सक्छौँ। त्यो सँगै यो पनि लबिङ गर्दा कस्तो हुन्थ्यो कि, राम्रो हुन्थ्यो कि?
तपाईँले उठाउनु भएको कुरा एकदम जायज हो। यसमा सबैभन्दा मेन कुरो हाम्रो मस्तिष्क होइन, हामीसँग देश तराई पहाड हिमाल होइन, सम्पूर्ण जात जातिको मिलन धेरै राम्रो छ, तर हामीसँग भएको नेता जो कुरा चाहिँ सबैभन्दा मेन कुरो हामीसँग यी कुराहरू चाहिँ छन्, तर हाम्रोसँग एउटा सफ्टवेयर नेताहरू चाहिँ खराब छन्। अब यो नेताहरूको यो भिजनै पुगिसकेको चाहिँ छैन। तपाईँको पार्टीको होस् वा मेरो पार्टीको होस् वा अरू कसैको पार्टीको होस्, त्योसँग त्यो कन्सेप्ट नै छैन कि एक्लै अर्कालाई कसरी पछार्ने, आफ्नो सत्ता कसरी लिने, सर्वोच्चमा अदालतको न्यायाधीश कसलाई बनाउने, सेवनको अध्यक्ष कसलाई बनाउने, राष्ट्रिय सभामा कसरी मान्छे आफ्ना मान्छे लगाउने, कसलाई डिआइजी एआइजी बनाउने होइन, कसलाई अहिलेदेखि नै आफ्नो प्यानलको बनाएर कसलाई आइजिपी भोलिको दिन बनाउने, कसलाई सेनाको मारथी दिने होइन, को चाहिँ सेनाको चिफ बनाउने, यस्तो कुरामा को चाहिँ अख्तियारको प्रमुख हुने, को चाहिँ निर्वाचन आयोगमा प्रमुख हुने होइन, यी टाइपको कसलाई गभर्नर लाने, यस्तो टाइपमा मात्रै हाम्रो नेताहरूको भिजन चाहिँ यति सानो कुरामा, कुवाको कुरामा मात्रै अड्केको छ। उहाँहरू फराकिलै हुनुभएको छैन। अन्य देशसँग तुलना गर्ने भए हाम्रा नेताहरू धेरै कुरामा कमजोर छ, कूटनीतिकदेखि लिएर विदेश नीतिसम्म, र आर्थिक नीति त उहाँहरूको कहिले मेन एजेन्डै परेन। कुनै पनि राजनीतिक पार्टीको मूल एजेन्डै आर्थिक एजेन्डा नपरेको हुनाले हामी सबै नेपाली चाहिँ दुःख पायौँ। यो हामी लेबरको काममा भयौँ, हामी यति कुरा भयौँ कि सुनको थालमा हामी भिख माग्ने टाइपका मानिसहरू भयौँ। अपार अपार जलस्रोत, ब्राजिल पछिको सेकेन्ड धनी, त्यस्तो देशको मान्छे डाइरा लागेर मर्नुपर्ने होइन। यति संसारमा जति पानी छ त्यो पानीको 1% पानी पनि पिउन योग्य छैन संसारभरि भएको पानी। तर नेपालको यस्तो पानी छ जसको 30% नकेलाइकन डाइरेक्ट मुहानबाट खान मिल्ने पानी छ। भनेपछि हामीसँग यस्तो अपार जलस्रोत छ, यस्तो देश जहाँ संसारबाट प्रत्येकलाई चिनाएको थियो कि सगरमाथाको चुच्चो भएको देश तिमी संसारभरिको टुप्पमा हुनुपर्छ भनेर प्रकृतिले भनेको थियो। हाम्रो नेताले त्यो बुझ्नै बुझेन। संसारभरि तिमीले युद्ध गर्ने झै झगडा गर्ने होइन, तिम्रो मिलन बिन्दुमा हुनुपर्छ भनेर गौतम बुद्ध यी जन्मिदिएका थिए 2500 वर्ष अगाडि, कि त्यो हामीलाई बुझाउन जन्मिएका थिए। तर बुद्धलाई नजन्मेर सबै बुद्धु भयौँ, तपाईँ हामी बुद्धु भयौँ नि, नेताहरू बुद्धु बुद्धु भएको कारणले आर्थिक एजेन्डा उठेन। तर अब उठ्छ भन्ने मेरो चाहिँ धारणा हो र यो कुरामा हामीले घचघचाउनै पर्छ। हामी एक पुस्ताले वा एकजनाले दुःख नपाइकन चाहिँ देश सुख बन्दैन, एउटा पुस्ताले वा केहीले होइन। त्यसमा म दुःख भोग्न तयार, तर आउने पुस्तालाई चाहिँ समृद्धि नेपाल, समुन्नत भएको नेपाल, संसारका जतिको मानिसहरू छन् त्यस्तै मानिसहरू चाहिँ खुसियाली भएको होइन, खान लाउन, हिँड्न, यो घर व्यवहार चलाउन, छोराछोरीलाई कसरी पढाउन, बिरामी भयो भने कसरी औषधि उपचार गर्न होइन, कसरी मोटरसाइकल किन्न वा कार किन्न, यस्तो ध्यानमा मात्रै भएका मान्छेलाई चाहिँ योभन्दा माथि म बनाउन सक्छु जस्तो मलाई फिलिङ छ क्या यो देशमा होइन। खास भएको कारण चाहिँ देशसँग अपार अपार जैविक विविधताले भरिएको र अपार स्रोतहरू छन् होइन। यत्तिकै रिमिटेन्सहरूलाई पनि हामीलाई उहाँहरूलाई हामीले बुझाएको के हो त, रिमिटेन्सलाई आयो कमायो खायो, आयो कमायो खायो भन्यो भने त फेरि उहाँको छोरो विदेशै जानुपर्छ। त्यसलाई पुँजीमा हामी सङ्कलन गरिरहेका छौँ। अब त्यसलाई थुपारेर हामीले हाइड्रो पावरबाट सिकिरहेका छन् नेताहरूले पनि, होइन? कुनै बेला अहिले एउटा पार्टीको भनौँ यहाँ सबै त्यो पार्टीलाई गाली गर्छ, त्यो पार्टीका तपाईँहरू भक्त हो, त्यो पार्टीका मान्छेले गाली गरिहाल्नुहुन्छ। हेर्नुहोस्, दुई हामीले भारतसँग न्यु खोजेर कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। भारतसँग हातेमालो गरेर ऊ ठुल्दै नै हो क्या, उसँग शक्ति भएर ठुल्दै, ऊ सँगसँगै हाम्रो लोड सेडिङको मारमा पऱ्यौँ 55सम्म 60 सालसम्म, होइन? अब बल्ल बल्ल यी कुराहरू चाहिँ मिल्दैछन्। यो पार्टीगत रूपमा यस्तो भयो नि, हामी एकले अर्कालाई एकले राम्रो एजेन्डा निकाल्यो भने पनि अर्को पार्टीले त्यसलाई होइन कि होइन भन्ने। यो हामी झापामा झन् त्यस्तो थियो। यहाँ काङ्ग्रेसको घरमा मरुपराउ हो भने एमाले जाँदैन थियो, एमालेको घरमा मरुपराउ भने काङ्ग्रेस नजाने, यस्तो टाइपको मानिसहरू थिए। र यसको प्रतिबिम्ब राजनीतिक पार्टीमा अहिले पनि म यसो झझल्को हेरेको छु।